है।
अपाङ्ग भइसकेपछि यसले केही नै गर्न सक्दैन, यो बोझ हो भन्ने हुन्छ नि त होइन।
तपाईँले पनि कतिचोटि त म के बाँच्ने भन्ने सोच्नुभयो होला नि।
म त रात दिन सुत्दैन थिएँ नि सिस्टर। अब पहिला पहिला सुरु सुरुमा त अब मलाई पनि अब बाँच्नु भन्दा त मर्ने नै बेस भन्ने सोच्थेँ नि त। पेन्सन चाहिँ पाइँदैन।
तपाईँको यो घाउ देखेँ मैले, यो पनि अपरेसन गर्नुभएको,
हजुर, यो चाहिँ त्यति बेलामा चाहिँ अपरेसन गरेको त्यति बेलामा चाहिँ यो
अहिले हात त ठिक छ है, यो सबै ठिक छ।
अहिले छ, सबै छ। पहिला यस्तो थियो, यो पहिला यस्तो हुँदैन थियो, यत्तिकै थियो।
ए थेरापीले ठिक गर्नुभयो।
हजुर, हाम्रो सैनिक पुनर्स्थापना छ नि, रिहेबिलिटेसन सेन्टर, हो त्यहाँ चाहिँ हाम्रो फिजियोथेरापी पनि छ।
हजुर,
त्यहाँ गएर चाहिँ मैले यो हातले चाहिँ फिजियो गराएर।
यो सबै भयो होइन। अनि तपाईँको यो स्पाइनल कर्ड चाहिँ हुन्छ भन्नुभयो कि फेरि अब केही हुन्छ भन्नुभएको छ कि के छ?
हजुर, मेरो पनि फ्यामिली छ, श्रीमती, हजुर, बच्चा बच्ची चाहिँ छैन।
ए छोराछोरी बच्चा बच्ची छैन। ए
म बिहे गरेको लगभग 1-1.5 वर्ष भएको थियो, अनि यस्तो भएको थियो।
श्रीमतीले साथ दिइरहनु भएको छ।
दिइराख्नु भएको छ एकदम। म उहाँलाई एकदम प्राउड सोच्छु श्रीमतीलाई होइन।
नाम के हो उहाँको?
कविता बुढाथोकी।
कविता बुढाथोकी सिस्टर, हजुरलाई धेरै धेरै धन्यवाद।
सेनाकै अब काम भित्रै अफिसको काममा जाँदाखेरि म चाहिँ गाडी दुर्घटना भएर म चाहिँ एक्सिडेन्ट भएको। एक्सिडेन्ट हुन बित्तिकै म चाहिँ छाउनी हस्पिटलमा आइपुगेँ, आफ्नै आर्मी हस्पिटलमा। आउँदाखेरि अब चाहिँ मलाई पछि थाहा भयो कि अब म स्पाइनल कर्ड होइन, मेरुदण्ड पक्षघात भएको रहेछ भन्ने कुरो। मेरो चाहिँ योदेखि मुनि भएको चाहिँ चल्दिनँ, छोएको पनि थाहा हुँदैन, अब चल्न पनि चल्दिनँ।
ए ए
सोसल वर्कतिर होइन, सामाजिक कार्यतिर आफूले बोलेर, आफूले केही कुराहरू दिएर, आफूले केही कामहरू थोरै गरेर अरूको जीवनमा, अरूको शरीरमा, अरूको वातावरणमा परिणत हुन्छ भने त्यो नै सेवा हो भन्ने सोचमा एउटा लिएर लागेको सोच गरिरहेको।
लाग्नुभयो।
त्यही बेलामा चाहिँ मैले चाहिँ जय महाकाली युवा समूह चाहिँ भेटाएँ। सत्य गर्दै जानुपर्छ, सत्य सोच्नुपर्छ, सत्य बोल्नुपर्छ। अवश्य पनि जीवनमा एउटा न एउटा सत्य नै फेर आउँछ होइन। देखिरहेको छौँ हामीले अहिलेको यो परिवेशमा होइन, सपाङ्गको त पनि तपाईँको घरबार भएको छैन, हो कि न?
छैन।
सम्पत्तिले मात्र हुँदैन, सम्पत्ति भनेको तपाईँको एउटा क्षणिकको लागि मात्र हो होइन। अब म वास्तवमा मान्छेको मन रहेछ हेर्नुहोस् होइन, मनले नै जिन्दगी जिने हो।
दर्शकवृन्द नमस्कार, म Sharmila Shrestha, singer Sharmila Shrestha Facebook page, in house creation Facebook page, Sharmila Shrestha YouTube channel, Danfe live दोरीमा यहाँहरूलाई स्वागत छ। सबैलाई स्वस्थ मस्त अनि व्यस्त रहनको लागि मेरो तर्फबाट अनुरोध छ। आजको बसाइमा मसँग एकजना दाई जम्का भेट हुनुभएको छ। मैले विशाल मिलन केन्द्रको ग्राउन्डमा चाहिँ उहाँसँग भेटेँ। उहाँले खेल्दै गरेको, बास्केटबल खेल्दै गरेको दृश्यहरू मैले निहालेँ। करिब एक घन्टादेखि म उहाँको सबै दृश्यहरू अवलोकन गरेँ। अवलोकन गर्दाखेरि उहाँसँग कतिखेर बोलौँ, कतिखेर भेटौँ जस्तो लाग्यो। उहाँ खेल्न व्यस्त हुनुहुन्थ्यो। अनि मैले एकैछिन कुरा गर्न मिल्छ भने मिल्छ भन्नुभयो। त्यसपछि मैले कुरा गर्न खोजेँ। मान्छे आफ्नो आफ्नो परिस्थिति अनि बाध्यतामा हुन्छ। त्यो बाध्यताहरू कतिले भन्छन्, कतिले भन्दैनन्, कतिले व्यक्त गर्छन्, कतिले गर्दैनन्, कतिले व्यक्त गर्ने ठाउँ पाउँछन् त कतिले पाउँदैन। यो जीवन हो, लेखेका सबै लेखान्तहरू भोग्नुपर्छ, मेट्नुपर्छ। त्यसको लागि हामी यो मानव जीवन जन्मिएका छौँ। यतिखेर शारीरिक रूपमा उहाँ असहज अवस्थामा हुनुहुन्छ। उहाँ कसरी यस्तो हुनुभयो, के हो, उहाँको बारेमा थोरै जान्न मन लागेर मैले उहाँसँग जोडेको छु। दाइ नमस्कार, हजुरको नाम के हो दाइ?
नमस्ते, मेरो नाम सुरेश पार्दे, घर चाहिँ राप्ती अञ्चल, दाङ
हजुर,
हेलो, नमस्कार सम्पूर्णमा।
जिल्ला, तुलसीपुर नगरपालिका।
हामी औपचारिक रूपमा कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ।
हाल चाहिँ म काठमाडौँमा डल्लु 15मा बसिरहेको छु।
कृपया यस मञ्च अगाडि राखिएको कुर्सीमा आएर तयारी अवस्थामा
ए दाङमा जन्मिनु भयो।
हजुर,
रहिदिनुको लागि पनि हामी सम्पूर्ण आदरणीय पत्रकारज्यूहरू, त्यस्तै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण
अनि तपाईँ दाङ जिल्लामा जन्मिनु भयो, कति वर्षको हुनुभयो?
अहिले
हजुर,
साथीहरूलाई म अनुरोध गर्दछु।
40 क्रस भए।
40 प्लस हुनुभयो। अनि तपाईँ 40 प्लस हुनुभयो, अहिले चाहिँ तपाईँ व्हिलचेयरमा देखेँ मैले, व्हिलचेयरमा तपाईँ बास्केटबल खेलिरहनु भएको थियो।
हजुर,
यो परिस्थिति कसरी?
म चाहिँ 2067 सालमा आफ्नै सेनाकै अब काम भित्रै अफिसको काममा जाँदाखेरि म चाहिँ गाडी दुर्घटना भएर म चाहिँ एक्सिडेन्ट भएको। एक्सिडेन्ट हुन बित्तिकै म चाहिँ छाउनी हस्पिटलमा आइपुगेँ, आफ्नै आर्मी हस्पिटलमा।
आउँदाखेरि अब चाहिँ मलाई पछि थाहा भयो कि अब म स्पाइनल कर्ड होइन मेरुदण्ड पक्षघात भएको रहेछ भन्ने कुरो। मेरो चाहिँ योदेखि मुनि भएको चाहिँ चल्दिनँ, छोएको पनि थाहा हुँदैन, अब चल्न पनि चल्दिनँ।
ए ए
अनि पछि त्यही अनुसारमा हाम्रै अब रिहाब सेन्टर भन्ने छ, सैनिक पुनर्स्थापना केन्द्र। 2 महिना चाहिँ म आर्मीमा हस्पिटलमा चाहिँ उपचार क्रममा गएर पछि म रिहाब सेन्टरमा गएँ। त्यहाँ गइसकेपछि मभन्दा पुराना अग्रजहरू, दाईहरू, सिनियर दाईहरू, सरहरू, मभन्दा पनि अझ धेरै पुरानो पुरानो होइन, अब एक्सिडेन्ट तपाईँको द्वन्द्वमा परेकोहरू, कोही के भएकोहरू बस्नु भएको रहेछ म जस्तै व्हिलचेयरमा बसेर। अनि उहाँहरूसँगै भलाकुसारी भयो, उहाँहरू चाहिँ तपाईँको व्हिलचेयर बास्केटबल चाहिँ खेल्नु रहेछ।
ए
अनि उहाँहरूले पनि मलाई अब देखेर ल तिमी पनि अब अलिकति खेल्न सक्ने क्षमता भएको छौ, के छ तिमीलाई भनी सोद्धाखेरि ठिक छ, म पनि अब पहिला पनि अब बाल्यकालदेखि नै खेल क्षेत्र मन पराउने, खेल पनि खेलिरहेको र भनेर अनि त्यहाँसँग सहकार्य गर्दै हामी चाहिँ त्रिभुवनमा आर्मी क्लब होइन, टिएससी क्लबबाट, आर्मीको क्लबबाट हामी चाहिँ कार्यरत भएर हामी चाहिँ व्हिलचेयर बास्केटबल निरन्तर गरिराख्यौँ।
खेल्नुभयो।
लगभग म 8-10 वर्ष चाहिँ आर्मी क्लबबाट नै हामी खेल्यौँ होइन, हरेक ठाउँमा हरेक क्षेत्रमा गएर हामी विनर हुन सफल भयौँ होइन। अब पछि अब त्यहाँ पश्चात चाहिँ अब हामी चाहिँ अब अलिकति मेरो चाहिँ शरीरको अवस्थाले नसक्ने जस्तो लागेर चाहिँ म चाहिँ त्यहाँबाट चाहिँ रिटायर भएँ, खेलबाट पनि रिटायर भएँ।
ए ए तपाईँ खेलमा हुँदाखेरि पनि जागिरै हुनुहुन्थ्यो?
म चाहिँ खेल्न हुन्थ्यो हजुर, जागिरै थिएँ हजुर।
ए पेन्सन पकाउनु भयो?
अहिले हामी चाहिँ 4 वर्ष भयो हामी चाहिँ रिटायर भएको छौँ।
ए
अनि चाहिँ म गेम चाहिँ छोडेँ, तर चाहिँ म अहिले चाहिँ सोसल वर्कतिर होइन, सामाजिक कार्यतिर आफूले बोलेर, आफूले केही कुराहरू दिएर, आफूले केही कामहरू थोरै गरेर अरूको जीवनमा, अरूको शरीरमा, अरूको वातावरणमा परिणत हुन्छ भने त्यो नै सेवा हो भन्ने सोचमा एउटा लिएर लागेको सोच गरिरहेको।
लाग्नुभयो।
त्यही बेलामा चाहिँ मैले चाहिँ जय महाकाली युवा समूह चाहिँ भेटाएँ होइन। मलाई
कति वर्ष हुनुभयो यहाँ जोइन हुनुभएको?
यहाँ लगभग 2.5-3 वर्ष जति भयो, म 78-79 सालदेखि नै म यहाँ उसमा गर्छु।
ए ए
तर यो जय महाकाली युवा समूह चाहिँ 2076 सालदेखि नै होइन, जब देशमा कोरोनाको महामारी थियो त्यो बेलामा चाहिँ यो संस्था खडा भएको रहेछ होइन। मलाई चाहिँ थाहा थिएन।
हजुर।
अब पछि चाहिँ अब म आफू पनि एउटा सेवामा जाउँ भन्ने हिसाबले गर्दा गर्दै जाँदाखेरि यो संस्था फेरि भेटाएँ। मलाई अहिले यो संस्थामा जे होस् गइरहेको छु, खुसी लागेको छ पनि मलाई होइन।
अनि नि हजुर नेपाली सेनामा हुनुहुन्थ्यो होइन, यो अवस्था आयो, यसरी यो अवस्था आइरहँदाखेरि तपाईँले जीवनमा कहिले सोच्नु भएको थियो म यस्तो हट्टाकट्टा मान्छे यस्तो हुम्ला, यसरी व्हिलचेयरमा बस्नु पर्ला भनेर कहिले कल्पना गर्नुभएको थियो?
हजुर, त्यो त अब कसले सोच्छ र सिस्टर, अब कसैले पनि सोच्दैन नि। एउटा के जन्मै अपाङ्ग भएर विकलाङ्ग भएर जन्मेको भए ओहो मेरो कर्ममै यस्तै रहेछ भन्नु पनि हुन्थ्यो होइन। बाउआमाले त अब मलाई त राम्रै जन्माएको थियो नि त होइन, राम्रो जन्मायो, हुर्कायो, पढायो, लेखायो, ठुलो बनायो, जागिरसम्म खुवायो होइन। त्यहाँ पश्चाताप अब उनीहरूले त मैले पनि सोचेको थिइनँ नि त म यस्तो हुन्छु भनेर। तर यस्तो आउँदाखेरि म चाहिँ जीवनमा त उनै भइसक्यो, हारै खाइसक्यो मैले होइन। यस्तो मान्छे यस्तोमा आउँदाखेरि त अब मैले त जीवन त सक्दिनँ होला गाह्रो, चल्न त गाह्रो हुन्छ होला। म त एक्लै, मलाई न समाजले हेर्छ न तपाईँको परिवारले हेर्छ। डिसेबल भइसकेपछि हाम्रो समाज पनि तपाईँको अहिले के छ भनेपछि अपाङ्गतालाई हेर्ने दृष्टिकोण नै छुट्टै छ हेर्नुहोस्, हो कि न। त्यसमा पनि अझ हामीलाई अपाङ्गता भएको व्यक्तिले चाहिँ के अगाडि बढ्ने, कुन आधारले उसलाई मनोबल दिने होइन, न परिवारबाट न समाजबाट।
के गर्न सक्छ र भन्ने हुन्छ नि मान्छेको सोचाइ।
अपाङ्ग भइसकेपछि यसले केही नै गर्न सक्दैन, यो बोझ हो भन्ने हुन्छ नि त होइन।
तपाईँले पनि कतिचोटि त म के बाँच्ने भन्ने सोच्नुभयो होला नि?
म त रात दिन सुत्दैन थिएँ नि सिस्टर। अब पहिला पहिला सुरु सुरुमा त अब मलाई पनि अब बाँच्नु भन्दा त मर्ने नै बेस भन्ने सोच्थेँ नि त। तर बिस्तारै बिस्तारै आफूले आफूलाई पनि केलाउँदै जाँदा दुई चार साथीहरू भेटेँ मबाट, म जस्तै अपाङ्गहरू भेटिँदाखेरि चाहिँ मलाई पनि अलिकति उत्साह जाग्यो।
उस्तै उस्तै भेटियो,
ओहो, म सोधेँ उनीहरूलाई कति वर्ष भयो यस्तो भएको, कोहीले भन्छ 15 वर्ष, कोहीले भन्छ 20 वर्ष होइन।
मन बुझ्यो।
ए अब उनीहरू त यति वर्षसम्म बाँचिरहेको रहेछ भने म त भर्खर भर्खरको मान्छे, म पनि बाँच्छु होला नि त भन्ने सोचले चाहिँ म अगाडि बढिराखेँ होइन। नराम्रो सोचेन मैले, राम्रै सोचमा गएँ अनि राम्रो हुँदै गएँ।
अनि राम्रो भयो। हजुर अहिले चाहिँ स्वास्थ्य ठिक छ?
अहिले एकदम सिस्टर, अहिले हेर्नुहोस् म निरोगी भनौँ न, एउटा हेर्ने बेलामा डिसेबल मात्रै छु तर निरोगी छु होइन।
स्वस्थ हुनुहुन्छ?
हजुर, मैले अब यही संस्थामा आएर धेरै अब आफूले आफूलाई पनि सन्तुष्टि पाएको छु, खुसी पाएको छु, खुसी बनाइरहेको छु।
खुसी खुसी बनाउनु भयो।
होइन, आफूले अरूलाई केही कुराहरू दिएर उनी खुसी भएको छन्, त्यसमै रमाइरहेको छु मैले।
अनि हजुर आर्मीको कुन पोस्टमा हुनुहुन्थ्यो?
म सिपाहीमा थिएँ।
सिपाहीमा हुनुहुन्थ्यो। अनि बढुवा भएर चाहिँ तपाईँको रिटायर भयो कि सिपाहीमै?
होइन, यस्तो छ, अब जागिरको दौरानमा त अब बढुवा भइहाल्छ कि होइन, तर हामी चाहिँ सबै सिपाही नै हो भनौँ न, होइन, एउटा भित्रको हजुर हजुर भित्रै भित्र भित्र बसेर पेन्सन चाहिँ पाएको हो।
ए, त्यसैमा पेन्सन पाक्यो भित्रै बसेको कारणले। ए, तपाईँको यो घाउ देखेँ मैले, यो पनि अपरेसन गर्नुभएको?
हजुर, यो चाहिँ त्यति बेलामा चाहिँ अपरेसन गरेको त्यति बेलामा चाहिँ यो
अहिले हात त ठिक छ है?
अहिले छ, सबै छ। पहिला यस्तो थियो, हजुर, यो पहिला यस्तो हुँदैन थियो, यत्तिकै थियो।
यो सबै ठिक छ। ए थेरापीले ठिक गर्नुभयो?
हजुर, हाम्रो सैनिक पुनर्स्थापना छ नि, रिहेबिलिटेसन सेन्टर, हो, त्यहाँ चाहिँ हाम्रो फिजियोथेरापी पनि छ।
हजुर।
त्यहाँ गएर चाहिँ मैले यो हातले चाहिँ फिजियो गराएर।
यो सबै भयो होइन। अनि तपाईँको यो स्पाइनल कर्ड चाहिँ हुन्छ भन्नुभयो कि फेरि अब केही हुन्छ भन्नुभएको छ कि के छ?
हजुर, अब हाम्रो यही जस्तो हाड जोड्ने सम्बन्धी, नसा सम्बन्धी डाक्टर साहब हुनुहुन्छ बच्चु राम कृषि भन्ने, उहाँ अब 2 स्टार जर्नलमै रिटायर हुनुभयो। उहाँले नै भन्नुहुन्थ्यो मलाई, अब यो स्पाइनल भनेको अपरेसन गरेर ठिक हुन्छ भन्ने पनि छैन, अपरेसन नगरेर ठिक हुँदैन भन्ने पनि छैन, होइन। अब यसमा तपाईँले सोच राम्रो गर्नु पर्यो, राम्रो गर्दै जानु पर्यो, व्यवहारमा, सोचमा, बोलीमा, त्यो नै तपाईँको एउटा लाभदायक हो भन्ने कुरा गर्नुभयो। अनि अपरेसन गर्ने कि नगर्ने भन्दाखेरि अब अपरेसन गरेर स्टिल हालेर भोलिका दिनहरूमा फेरि आफूलाई अलिकति असजिलो हुन्छ भने बरु त्योभन्दा त अपरेसनै नगर्दा राम्रो सोचले मैले अपरेसन गरेन।
यो ठिक छ भन्ने सोच्नुभयो। अनि घर परिवारमा चाहिँ को को हुनुहुन्छ हजुर?
घर परिवारमा, मेरो घर परिवारमा बुवा हुनुहुन्छ, हजुरआमा पनि हुनुहुन्छ, मम्मी हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ, दाजु भाउजू, दाजुभाइको दुईवटा छोरीहरू छ।